निकाल्नु न। परिहालेको, पल्टिरहेको छ।
Hello, namaste everyone. Welcome back to again another new vlog. Hope so you guys are very well. I'm also good. आज कहाँ जाँदैछौँ, के गर्दैछु भन्ने कुरा टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। त्यही हो, म भिडियोमा चाहिँ के के हुन्छ होइन, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त। स्टे ट्युन, किप वाचिङ है त गाइज। अल राइट, हामी त्यहाँबाट निक्लिसकेका छौँ, अब अगाडि जाँदै गर्छौँ। तिनवटा बाइक अगाडि गइसकेको छ। हामी चाहिँ पछि पछि आएको छौँ, ढिला भयो क्या हिँड्दा के गर्दा घरबाट। अरू चाहिँ अगाडि लगभग लगभग पुग्न पुग्न लागिसकेको छ अरे, अघि भर्खर कल गरेको थियो। जान्छौँ त्यहाँ, के कस्तो हुन्छ है त, म सबै तपाईँलाई म देखाउँछु, हेर्दै गर्नु है त। बाटो चाहिँ यस्तो छ क्या, पुरा यस्तो छ बाटो, धुलै धुलो छ, अलिक गाह्रो गाह्रो छ कि हिँड्न पनि। अल राइट, अहिले चाहिँ ठ्याक्क ऐरातीदेखि पारिपट्टि आएका छौँ। त्यो चाहिँ ऐराती हो पारिपट्टि, यतापट्टि यस्तो छ। बाइक यहीँ राख्ने कि उता माथिपट्टि लाने हो र? हामी चाहिँ ठ्याक्कै यो नजिक आएछौँ। अल राइट, हामी यो लामीदमारको पुलनिर आएछौँ। ठ्याक्कै यहाँ छ यो पुल, एउटा सस्पेन्सन ब्रिज रहेछ कि यहाँबाट ठ्याक्कै यतापट्टि पारी ऐरावती गाउँपालिका र सरुमानदी गाउँपालिका जोड्ने पुल रहेछ। हाम्रो यो फिसिङ स्पट पनि यहीँबाट सुरु हुन्छ है त। फिसिङ स्पट नै हो। अहिले सदा आइरहने ठाउँभन्दा अलिकति माथि आएको छौँ। हेर्दै गर्नु न, मैले यो पनि ल्याएको छु। यो चाहिँ पानीमा बुड्दाखेरि चाहिँ अन्डर वाटर डुबेर भिडियो बनाउनको लागि चाहिँ हुन्छ। यो ल्याएको छु म, यसबाट भिडियो बनाउँछु। यसमा हिँड्दाखेरि बाहिर भयो, यसबाट चाहिँ पानीमा बुड्दाखेरि बनाउँछु। अब पानीभित्र पनि गर्ने है त। एकजना बाजे यहाँ जाल खेल्दा छन्। अल राइट, अब हाम्रो फिसिङ सुरु भइसकेको छ। हाम्रो यहाँ के अरे तपाईँको च्यानलको नाम भनिदिनुहोस् त।
टिकाराम कमेडी भ्लग।
ल, टिकाराम कमेडी भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला है त। उहाँको च्यानल 1K complete भइसकेको छ। अलि भ्युज चाहिँ अलि हानिदिनु पऱ्यो है। अनि बाँकी कुरा यतापट्टि हाम्रो सबै यो टोली देखिन्छ त हो र, त्यति भयो जस्तो भयो। ए यो सुरु हुन्छ। उता अङ्कल बुढ्नुभएछ।
चाचा जाल फुकाउनुहोस्।
यता ल, यता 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 यता। ल, म चाहिँ अन्डर वाटर जाँदैछु। म कताबाट बुढो भाइ? कता हो कमल? हजुर।
यहाँ माथि साफ्रा जत्रो थियो यार, कालो पाटे पाटे माथि गयो क्या रहेछ र नि त, ठ्याक्कै त्यहाँबाट बुड्ने बित्तिकै गयो क्या। अहिले ल्याउँछु म। के हो र? खत अपने तलको हड्डी हो के? भेटिँदैन त माछा त। कति गएर सर यहाँ बुढाउँ न। होत्नेहरू गएको उता सानो छ के पर्छ क्या छ। खाली पर्छ नि नरेङ्गल। जाल अलि पर्ला नि माछा। के कमल? ल ल यहाँ परिसकेको छ अरे भन्ने कुरा आएछ। सोधिन्छ है, भैँसेरी रहेछ। भैँसेरी छ।
यस्ता त अहिले उहाँ कति पर्छ पर्छ के यहाँ।
अर्को परेछ क्या? ल माछा त म फेरि खेदिदिन्छु क्या।
माछा छ।
हो त सेतो त। ल ल माछा छ भन्ने कुरा आएछ ठुला ठुला। ल हाम्रो काका चाहिँ यहाँ चाहिँ अलि माथि हटाए। कस्तो भइरहेछ
एकदम रमाइलो।
कमल भाइ? मान्छे नि के साह्रो मोटाएको यार, दसैँ काट्न राखेको रागो जस्तो यार मोटाएको नि।
ल बिरु त, बिरु बिरु छोप्छु भन्न गएको त बिरुले पकडिरहेको। ल ल ल यता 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 ल, यहाँ बेसरी छ नि, कालै कालै छ। अर्को नि यहाँ छ के हो? हाम्रो एउटो भएको छ फेरि। फेरि यहाँ हामीले जाल हाल्छौँ, यहाँ बनाउँदैछ यता अङ्कल भाइहरूले। फेरि बुड्ने काम छ। हामीले यताबाट चाहिँ माछा लखर्छौँ है त। पानीभित्र बुडेर लखर्नुपर्छ कि, लास्टै गाह्रो छ। यताले यताले ल ल ल ल। कता छ यार माछा? परेन। कता कता कहाँ हो? यता बुढो न, त्यता मात्र होइन क्या? पऱ्यो होला है, पऱ्यो होला। नजिक नजिक ठुल्ठुला छन्, कालै छ के। कमल यता देखा त ल। कमल जाऊँ न, माथिबाट हालौँ फेरि। हाम्रो यो चाहिँ यहीँ हो। कति छ? एक किलो छ चल्छ यार यो।
छ होला, 1.5 किलो छ होला।
1-1.5 किलो छ होइन? कति छ लगभग?
2 केजी जस्तो मऱ्यो होला।
2 केजी जति, 2 केजी जति मऱ्यो। अनि यहाँ फेरि माथि राख्नुपर्छ, अनि त्यहाँबाट त्यो गराउँछौँ। अनि कति कति हुन्छ के के हुन्छ है त। माछा छ लास्टै छ, जाल माथि माथि भएको छ कि परिरहेको छैन। मुनिबाट जाल मुनिबाट गयो कि धेरै जसो। खै किन किन अलिकति डुबाएको छैन जाललाई, खोला माथि माथि लगेको छ। अब यसलाई कसरी हुन्छ यसलाई मिलाएर राख्छौँ। यहाँ राख्नुपर्छ, मार्नुपर्छ यहाँ अलि बढी। माछा यति छ कि पानीमा बुडेर तपाईँले चाहिँ यहाँ देख्नु पनि भयो होला, कति धेरै देखेको छ कि। यो ठाउँ छोड्नै मन लागेको छैन यहाँ। हेर्दै गर्नु कति मारिन्छ है त। हामीले यहाँ चारेर ढुङ्गाले चार्छौँ है त। यसरी यहाँ चारिरहनु भएको छ अङ्कलले ढुङ्गा फाल्दै। अब यहाँ त सिद्धियो, यसलाई चाहिँ उयो गर्छौँ। हत्तामा त किन बुडेको छ र?
माछै छैन।
अहिले यता लुकेछ के माछा, यता तल छ।
सानो रहेछ यता। ल। अनि फुस्कायो नि त मलाई त, भागै दिन्न नि त फेरि। भाग पाउन्न नि त यो फुस्क्यो नि मैले।
म त जाल बनाउन जान्छु भनेको त घन्टै घन्टै गरिरहेको।
यो छोप्न पर्यो।
बुढामा क्या अगाडि ल।
हामी माथि उ गरेर आइसकेका छौँ। यहाँ अलिकति अब ल मार्ने कुरा भयो, पाँच छवटा मऱ्यो, 4-5 किलो मरेछ। अब मेन हुने ठाउँमा जाँदैछौँ। अब त्यहाँ कस्तो हुन्छ है त, त्यो सबै गएर त्यो देखाउँदै जान्छौँ, बुढेर सबै कुरा हेर्ने क्रममा है त। किप वाचिङ है त। सानो छ यतापट्टि आ छ के, यत्रै छ के, सानो छ, दुग्रेको दुग्रे गरिरहन्छ।
छोपे। एउटा त निकाल्नु न। परिहालेको पल्टिरहेको थियो।
अलराइट, म उताबाट फिसिङ गरेर पनि म फर्किसकेको छु। भिडियो बनाउने झ्याउ लाग्यो कि माछै मार्न सकिएन। माछा यस्तो खतरा छ नि, त्यो ढुङ्गाभित्र छ कि, त्यो भित्र जाने हो त्यस्तो अब केले गर्ने केले सकिँदै सकेन कि। त्यही भएर भिडियो त्यति राम्रो बनाएको छैन होइन। त्यो भित्र गएर हेर्दाखेरि कस्तो छ कि माछा पनि रहरै लाग्दो। त यो म भ्लगलाई एन्ड गर्छु। राम्रो लाग्यो भने हेरिदिनु होला है। म यस्तो यस्तै भिडियो म फेरि पनि ल्याउँछु। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु है। Thank you for watching. Bye bye.